मान्छु भाइ, सबभन्दा मैले धेरै माया मान्ने गोरुलाई हो। यत्रो पृथ्वीको उधार्ने गोरु हो नि।
ए अँ, त्यो कारणले लिनुहुन्छ। बाख्रा पाठा अब खाना पालेको खानै पर्यो।
खानै पर्यो त्यो त। त्यो घर आइने केटाकेटीले त्यो गर्छन्। तर मैले चाहिँ मेन सुसार दिने भनेको गोरुलाई हो। अब यिनको तागतै छैन भने तान्नै सक्दैनन्।
सक्दैनन्, सक्दैनन्।
अब बोल्दैनन्, अब यी बोल्दैनन् भाइ, आज म बिरामी छु भन्दैनन्। असारमा जोत्न गएको यसो खुट्टो ठोकिएछ यो कालाको। चिप्ले किरा ल्याएर 8-9 वटा चिप्ले किरा ल्याएर खुवाइदिए।
यो चिप्ले किरामा त्यस्तो तागत हुन्छ?
चिप्ले किरामा त्यो जोइन्ट दुखेको ठ्याक्कै बन्द हुँदो रहेछ क्या।
ए, त्यस्तो हुँदो रहेछ है।
यसरी यस्ता कानलाई उकाल्दाखेरि काँड खुट्टा ढुङ्गा ठोकिएछ। अनि गोरुले भोलिपल्ट खुट्टो टेकेन।
टेकेन, टेकेन।
त्यसपछि चाहिँ चिप्ले किरा खोजेर ल्याएर 8-9 वटा चिप्ले किरा ढुम्रा हालेँ। ढुम्रो बन्ने अब यस्तो हुन्छ के बाँसको।
हजुर।
ठक्कै खुवाइदिएँ 8-9 वटा चिप्ले किरा। अनि 2 गिलास घिउ खुवाइदिएको त 2 दिनपछि 2 दिन रेस्ट राखेको त गोरु त ठिक भइहाल्यो। अनि जोताइमा हिँडिहाल्यो।
त्यही त नि। भनेपछि
किराले ठ्याक जोइन गरिदिँदो रहेछ कि।
यो हजुरको यो गोरुप्रतिको चाहिँ माया सम्मान र यो हजुरले चाहिँ जुन अहिले दिनुभयो नि यो ज्ञान सबैलाई, र यसको लागि मेरो नि उच्च सम्मान छ र धेरै धेरै धन्यवाद छ है कृष्ण दाई।
धन्यवाद हो।
हस् ल।